प्राय हामी सोसियल मिडियामा जनावरको चञ्चले र बदमासीपूर्ण भिडियो हेरेर रमाइलो मानिरहेका हुन्छौँ, तर आज हामी तपाईँलाई एउटा यस्तो कथा सुनाउँदैछौँ जसले तपाईँको मनलाई भावुक बनाउनेछ। यो कथा हो जापानको एउटा सानो बाँदरको, जसले एउटा निर्जीव खेलौनामा आफ्नो आमा र आफ्नो संसार खोजिरहेको छ। जापानको इचिकावा सिटी चिडियाघरमा बस्ने यो 7 महिनाको बाँदरको नाम हो पञ्चकुन। जुलाई 2025 मा जन्मिएको पञ्चको जीवनको सुरुवात सुखद रहेन। जन्मिएको केही समयमै उसकी आफ्नै आमाले उसलाई त्यागिदिइन् र प्रकृतिको यो कठोर नियमले पञ्चलाई पूर्णतः एक्लो बनाइदियो। आमाको न्यानोपन र सुरक्षाको अभावमा छटपटिरहेको पञ्चलाई चिडियाघरको एउटा कर्मचारीले गुडिया ल्याएर दिन्छ। यो कसैले सोचेको थिएनन् कि त्यो खेलौना नै पञ्चको जीवनको सहारा बन्नेछ भनेर। पञ्चले त्यो निर्जीव वस्तुलाई आफ्नो आमा जस्तै व्यवहार गर्न थाल्छ। ऊ जहाँ जान्छ त्यो खेलौनालाई आफूसँगै लैजान्छ र डराएको बेला यसकै पछाडि गएर लुक्ने गर्छ। पञ्चको यो हृदय विदारक भिडियो जब सोसियल मिडियामा सार्वजनिक भयो, यसले विश्वभरका मानिसहरूको ध्यान खिच्यो। थाइल्यान्डको भाइरल हिप्पो मुड्याङले संसार हँसाएको थियो भने पञ्चको यो कथाले धेरैको आँखा रसाएका छन्। धेरैले यसलाई प्रेम र ममताको एउटा सार्वभौमिक आवश्यकताको रूपमा व्याख्या गरेका छन्। यद्यपि अहिले पञ्चको जीवनमा आशाको किरण देखिएको छ। जनवरीको मध्यदेखि चिडियाघर प्रशासनले उसलाई अन्य बाँदरहरूको समूहमा सामेल गराउने प्रयास सुरु गरेको छ। सुरुमा एक्लो महसुस गरे पनि अहिले अन्य बाँदरहरूले उसको रौँ सफा गरिदिने र उसँग खेल्ने गर्न थालेका छन्। खुसीको कुरा, अब पञ्चले त्यो खेलौनालाई सधैँ आफूसँगै राखे पनि पहिले जस्तो डराएर त्यसको पछि लुक्न छाडेको छ। ऊ बिस्तारै आफ्नो वास्तविक समाज र मित्रताको वातावरणमा अभ्यस्त हुँदैछ। पञ्चको यो कथाले हामीलाई सिकाउँछ कि संसारका हरेक प्राणीका लागि माया र स्पर्श कति महत्त्वपूर्ण हुन्छ। आशा गरौँ पञ्चले छिट्टै आफ्नो प्रजातिका साथीहरूबाट त्यही न्यानोपन पाओस् जुन अहिलेसम्म उनले एउटा निर्जीव खेलौनामा खोजिरहेको थियो।